त्यो त जनता ढाँट्नलाई चुनावका लागि अथवा के के कारणका लागि, यी कारणले गर्दाखेरि चाहिँ तपाईँले जनता ढाँट्नुको लागि उहाँहरूले गर्नुभएको यदि राम्रै काम थियो भने पनि प्रश्न उठ्ने भएन, नराम्रो त काम थियो भने पनि के छ भने यो मान्छे नराम्रै हो, यो सात पुस्ता कमाउन आएको, यसले आफ्नै लागि गर्न आएको भन्ने।
नेना कार्कीजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँनिर अब म सिधै प्रसङ्गमा आएँ। बालेन शाह अहिले सबैको मुखमा बालेन शाह, हरहर बालेन शाह, घर घर बालेन शाह भन्ने चाहिँ एउटा प्रथा बन्यो भन्ने छ हैन। यसै सन्दर्भमा भर्खर बसेको, हिजो बसेको बैठकमा बालेन शाह र वडा नम्बर 22 को वडा अध्यक्ष बीच नोकझोक चल्यो। यो प्रसङ्गलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब राजनीति कसरी धुम्मलिएको छ भन्ने कुरा हामीले बुझ्न जरुरी भयो। दलहरू बिच पनि नमिल्ने, अब भर्खर आउनु भएको, केही गर्न लाग्नु भएको, युवा पुस्ताको ढुकढुकी, राष्ट्रिय अन्तर्राष्ट्रिय नै ख्याति कमाइसक्नु भएको, सबैले मान्नु भएको, बौद्धिक पनि बौद्धिक, पढालेखा पनि हुनुभएको, राजनीति मात्र गर्नलाई होइन, आफ्नो एउटा छुट्टै सेक्टर पनि हुनुभएको, इन्जिनियर जस्तो मान्छे, हरेक कुरा पनि बुझ्नु भएको, राजनीतिलाई पनि निहाल्नु भएको, अर्को उहाँको प्रोफेसन भनेको गीत पनि गाउन सक्ने, त्यो तागत पनि भएको व्यक्तित्व, तपाईँको म त मुद्दन्न भन्छु, त्यस्तो व्यक्तित्वलाई चाहिँ तपाईँको यो पछिल्लो समयमा चाहिँ कामप्रति नै डरले भन्छ नि, एउटा तपाईँको चाहिँ सर्पले सर्पको खुट्टा देख्छ, मैले भनिरहेको छु धेरैचोटि कि डरले चाहिँ उहाँहरूलाई यो आभास भयो कि बालेन अलिकति अगाडि गयो, मेयर भएरै काठमाडौँको क्षेत्राधिकार यति थोरै हुँदा त बालेनले यो ठाउँसम्म पुर्याउन सक्छ भने हामीले के गरेनौँ भनेर भोलि जनताले हामीलाई चाहिँ चुनावमा जाँदाखेरि चाहिँ जुत्ता हान्छन्, भोलि हामीले चाहिँ जनताहरूबाट चाहिँ हामीलाई चाहिँ नकारात्मक केही सन्देशहरू आउन सक्छ, जनताहरूले हामीमाथि नेगेटिभ फिडब्याक दिन सक्छन्, हामीले बोल्ने आधार पनि छैन, समाउने हाँगो अखेटो छैन भनेर चाहिँ दलहरू उहाँसँग डराइरहनु भएको, अरू के पनि होइन।
हजुर, हजुर, हजुर,
र अर्को कुरा वडा अध्यक्ष भने पनि जो भने पनि तपाईँको बालेन शाहले चाहिँ त्यहाँनिर गर्न हुने चिज, किन उहाँले त एउटा यस्तो राम्रो तपाईँको इक्जाम्पल देखाइदिनु भयो, यातायात मन्त्रीलाई देखाइदिनु भयो कि तपाईँको फोहोरको डङ्गुर कसरी गर्नुपर्छ भनेर भौतिक तथा पूर्वाधार मन्त्रीलाई देखाइदिइसक्नु भयो कि उहाँले कसरी चाहिँ फोहोरको डङ्गुर चाहिँ तपाईँको चाहिँ विस्थापित गर्नुपर्छ र उहाँले गर्न नसक्नु भएको रहेछ, तपाईँ चाहँदा चाहँदै नगर्नु भएको रहेछ, गर्न सकिन्छ भन्ने कुराको एउटा इक्जाम्पल देखाइदिइसक्नुभयो।
ए अँ, भौतिक पूर्वाधार मन्त्री। अँ,
काठमाडौँको हरेक रोडलाई सफा गर्नुभएको छ, हरेक जनताको जन जनमा कण कणमा नेपाली जनताहरूलाई चाहिँ अहिले बालेन शाहले तपाईँको चित्त बुझाउनु भएको छ, बालेन शाह बालेन शाह बालेन शाह हुनुभएको छ। अनि तपाईँको बालेन शाहसँग चाहिँ यत्रो तपाईँको रौद्र रूप होइन, तपाईँको वक्र दृष्टि हरेक दलहरूको कारण के पनि छैन नि कारण।
ए
त्यो भनेकै के हो भने अबको 84मा बालेन बाहेक अरू विकल्प छैन भनेर यो भएको
ए बालेन बाहेक अरू विकल्प छैन।
छैन।
वडा नम्बर 22 को वडा अध्यक्षले त यतिसम्म पनि भन्नुभयो कि फुटपाथमा मलाई नसोधेर मैले पत्रिकामा पढ्नुपर्ने, म त त्यहाँको जनप्रतिनिधि हुँ नि, अनि के जनप्रतिनिधिको अधिकार हुँदैन त्यहाँको जान्न सक्ने कुराहरू? अनि बालेनजीले किन नभन्नुभएको त्यसको बारेमा?
अब तपाईँको बालेनजीले भन्नु भएन भन्ने कुरो पनि हामीले गलत हो। हेर्नुहोस् होइन, बालेनजीले सोध्न पाउनुहुन्छ, उहाँले आफ्नो निकायहरूसँग तपाईँको रिपोर्टिङ लिन पाउनुहुन्छ।
अँ हजुर,
मैले तपाईँको सञ्चार माध्यममा हेरेको छु, उहाँहरूको आर्गुमेन्ट्स कहाँनिर चलेको थियो, उहाँहरूको छलफल कहाँनिर हो होइन, र त्यस्तो बिग्रेको स्थिति पनि छैन होइन, जति बाहिर आएको हो त्यो हो जस्तो मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ के हो भने बालेन शाहलाई सरकारले सहयोग गरेको चाहिँ देखिँदैन, त्यो पटक्कै सहयोग छैन।
ए अँ अँ अँ
किन छैन भने बालेन एक्लै होइन, सूर्य एक्लै भए जस्तो, बृहस्पति एक्लै भने जस्तो, बालेन एक्लैको छायाले उनीहरू डराइसकेका छन्। अब बालेनलाई सहयोग पनि गर्यो, त्यो ह्यान्ड्सहरू, हेल्पिङ ह्यान्ड्सहरूले सहयोग गर्ने, विभिन्न विङ्सले, बालेन एक्लै त गर्ने होइन, विङ्स र ह्यान्ड्सले पनि त सहयोग गर्नुपर्छ नि।
ए अँ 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 अँ
मेन कुरा के भने बालेनजीलाई म के भन्छु भने तपाईँलाई सहयोग कहाँबाट हुँदैन, ब्युरोक्राट्सले देश बिगारो भन्छन्, तपाईँ त्यहाँ बसुन्जेली यो कुरा चाहिँ तपाईँले जस्ताको तस्तै, नेताले कति बिगार्दा छन्, ब्युरोक्राट्सले कति बिगार्दा छन्, बिचौलाले कति बिगार्दा छन्, त्यो कुरा चाहिँ तपाईँले जस्ताको तस्तै एकपछि अर्को गरेर ल्याउनु भयो भने 84मा, किनभने हामीले कति कुरा बुझेका छैनौँ, त्यो कुरा तपाईँले ल्याइदिनु भयो, तपाईँ त सम्बन्धित ठाउँमा हुनुहुन्छ, बुझ्ने ठाउँमा हुनुहुन्छ, त्यो ल्याउनु भयो भने अब 84मा चाहिँ दलहरू बढार्न पर्दैन, बालेनजीले बढार्नुहुन्छ।
अँ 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 हजुर, ए अनि यहाँ सर्वसाधारणहरूले सामाजिक सञ्जालमा भन्नुभएको थियो, उहाँहरूको अध्यक्ष, पार्टीको अध्यक्षले विकास गर्दा त उहाँहरूले प्रश्न सोध्नु भएन, उहाँहरूको वडामा पनि त गर्नुभयो होला केही कामहरू। जस्तै पार्टीको दलको अध्यक्षले गरेको ठाउँमा त्यसै वडाको कुनै पनि सम्बन्धित वडाको व्यक्तिले प्रश्न सोधेको छैन। उहाँहरूको पार्टीको अध्यक्ष त प्रधानमन्त्री भएको बेला प्रश्न गर्नुपर्ने नि, के बालेन स्वतन्त्र भएकै कारणले उहाँहरूले त्यो प्रश्न गर्नुभएको वडा अध्यक्षज्यूहरूले?
अब तपाईँलाई यस्तो छ, त्यो तपाईँको दल भनेको शक्ति भयो के, दलसँग गुन्डा पनि भए, दलसँग पैसा पनि भयो, दलसँग मानिस पनि भए, दलसँग तपाईँको कति कति कुरा फट्टाइ गर्न सक्ने तागत पनि भयो, त्यो फट्टाइलाई लुकाउन सक्ने तागत हुन्छ क्या दल।
अँ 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 अँ
बालेन एक्लै व्यक्ति हुनुभयो, तर यो कुरा के छ भने हिजोको छैन जनता आज अलिक फरक छन् र आजको जनताले मूल्याङ्कन गर्छन्।
अलि फरक छन्।
हिजो तपाईँको भेडा जस्तै उनीहरूले पढाएको पढ्थे भने, सुगाले पढाए जस्तो पढ्न पर्थ्यो भने अब आज सुगा हुँदैन, सुगाले पनि फरक प्रस्तुति दिन सक्छ, जनताले फरक प्रस्तुति दिन सक्छन्, किनभने योभन्दा अगाडिको चुनावमा पनि देखिसकेको छ होइन।
हजुर हजुर।
अब यो अहिलेको चुनावमा पनि, अब आउने चुनावमा पनि के छ भने बालेन तिमी उठ्नुपर्छ भनेर जनताले घचघचाउनेवाला छन्, बालेन तिमी मेयरमा मात्रै सीमित नहो भने जनताले घचघचाउनेवाला छन्, बालेन तिमी एउटा के भन्छ काठमाडौँको मेयरमा मात्रै सीमित नहो, देशको लागि तिमी खाँचो छौ भनेर झकझकाउनेवाला छन्।
हजुर। एकदम।
तर यहाँले भन्नुभएको जस्तो अध्यक्षले गरे गरेन होइन, किनभने अहिलेसम्म उनीहरूले गरिरहेको कामसँग हामी वाक्क दिक्क फ्रस्ट्रेसन हामी जनतै भइसकेका छौँ।
अँ अँ अँ
कुनै पनि ठाउँ छैन अछुतो, कुनै पनि ठाउँ छैन राजनीति नछिरेको, कुनै पनि ठाउँ छैन तपाईँको व्यथिति नभएको। त्यसले गर्दा अहिलेको राजनीतिक दलहरूसँग त वाक्क दिक्क भएर यदि गरेको काम छ भने पनि उठ्ने भएन, नराम्रो त काम थियो भने पनि के छ भने यो मान्छे नराम्रै हो, यो सात पुस्ता कमाउन आएको, यसले आफ्नै लागि गरेर आएको भन्ने कुरा चाहिँ बालेनले अहिले पछिल्लो समयमा चाहिँ सिमिल्यारिटिज र डिसिमिल्यारिटिज चाहिँ देखाइदिए क्या। त्यो कारणले गर्दा चाहिँ यो दुइटा चाहिँ तपाईँको प्रश्न किन गरेन अथवा उत्तर किन आएन भन्ने कुरा चाहिँ अहिले हामीले भन्न सक्ने स्थिति यही भएर भएन।
अँ अँ। ए, त्यसो भने अहिलेको अवस्था बालेन शाहको जुन कार्य गर्ने कार्यशैली, बालेन शाह त त्यहाँ एकदम अलि आवेशमा आ जस्तो गरेर किन मैले 24मा ओडामा विकास गर्दै गर्दा तपाईँसँग सोध्ने भनेर भन्नुभएको छ। तपाईँले भिडियो पनि हेर्नुभयो होला होइन? इन्द्रचोकमा भएको फुटपाथ कति फराकिलो बनाउनुको लागि मैले प्रयत्न गरेको छु, किन मैले त्यो गर्न नपाउने? 22 नम्बरमा पनि त केही समस्या छ, त्यो मेयरले ऊ नगर्ने भन्ने छ। अब त्यहीँभित्रको उपमेयर सुनिता डङ्गोल हुनुहुन्छ, डङ्गोल है, सरी, सुनिता डङ्गोलजी चाहिँ बालेनलाई साथ दिनुहुन्छ होइन भने किन के भइरहेछ यो वडा अध्यक्षहरूले बालेनप्रति यस्तो आपत्ति जनाउनुको कारण के हो?
अब बालेनलाई असफल बनाउने खेल हो होइन, दलहरूले बालेनलाई असफल बनाउने खेल हो। यो असफल बनाउने मैदानमा दलहरू कुदिरहनु भएको हो। वडा अध्यक्ष डाइभर्टेड बाई समवेयर सबैले बुझेको छ होइन, गाइडेड बाई समवेयर सबैले बुझेको छ र दलहरूले चाहिँ बालेनलाई एनी how असफल बनाऊ भन्ने एउटा रणनीति, एउटा एजेन्डा बोकिराख्नु भएको छ कि यो कुरा बुझिसकेको छ।
हजुर हजुर।
सुनिता डङ्गोलको सवालमा तपाईँको मेयर उपमेयर हुनुहुन्छ, दुईजना उस्तै उस्तै खालको हुनुहुन्छ, युवा पुस्ता हुनुहुन्छ, आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनु भएको छ, उहाँहरूको सात पुस्ता राजनीतिमा लागेको व्यक्तित्वले समातेर लग्नु भएको पनि छैन, समानुपातिक प्रणालीबाट आउनु भएको पनि होइन, जनताको मन जितेर आउनु भएको व्यक्तित्वहरूले एकले अर्कालाई त बुझ्नु भएको छ नि त, कहाँनिर मिस्टेक हो, कहाँनिर ग्याप हो, कहाँनिर प्रब्लम हो भन्ने बुझ्नु भएको छ।
एकदम। अँ अँ अँ
एकले अर्कालाई त कन्फर्म उहाँहरूले त सहयोगको भावना लिनु नै हुन्छ।
अँ
तर यो सहयोगको भावनामा पनि बिगार्नलाई, यो टुटफुट रिलेसन बिगार्नलाई म तपाईँहरू दुवैजना मेयर उपमेयरलाई खबरदार भन्छु, तपाईँहरूलाई फुटाउनको लागि पनि कोसिस हुन्छ, एक अर्का बिचमा तपाईँहरूलाई असफल बनाउन पनि कोसिस हुन्छ।
अँ ए अँ
किनभने तपाईँहरूले जति गरिसक्नु भएको छ नि जनताहरूले तपाईँलाई स्याबास दिइसकेको छ क्या, कामले दिने हो। न तपाईँले गफ गरेर हिँड्नु भएको छ, न कुनै अन्तर्वार्ता घन्टौँ दिनुभएको छ, न कुनै च्यानल तपाईँले फिट गर्नु भएको छ, तपाईँ एक्लैले गर्नुभएको कुरा बुझिसकेको छ।
अँ एकदम। अँ अँ
दलहरू बढार्नुपर्छ भन्ने कुरा बालेनले देखाइसक्नु भएको छ र बालेनले अब छिटो विलम्ब पनि नगरिकन तपाईँको पार्टी खोल्नुभयो र उहाँले चाहिँ पार्टीमा यस्तै मान्छेहरू तपाईँको भोट तान्नलाई होइन, पार्टी खोलेर चाहिँ त्यहाँभित्र चाहिँ 101 1001जना मान्छे चाहिँ युवा पुस्ताहरू चाहिँ तपाईँको जोडेर चाहिँ यो देशलाई विकास गर्न लाग्नुभयो भने मलाई लाग्छ 84 भन्दा अगाडि नै देश विकास हुन्छ।
अँ अँ
84मा बालेनले तपाईँको मेजोरिटी ल्याएर होइन, तपाईँको मेजोरिटी ल्याएर चाहिँ एक्लै भोलि देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको रूपमा हेर्नपर्छ र उहाँ पाउनु पनि हुन्छ।
मेजोरिटी अँ अँ यहाँनिर यो भन्दै गर्दा तपाईँले बालेनले मेजोरिटी ल्याएर चाहिँ देश चलाउनुपर्छ भन्दै गर्दा यत्रो कार्यकर्ताको सञ्जाल छ, तिनवटा पार्टी छन्, माओवादी, एमाले र काङ्ग्रेसको यत्रो सञ्जाल छ, तपाईँलाई थाहा छ? तपाईँ सबैलाई त भन्दैन, तर अधिकांश कार्यकर्ताहरू पार्टीभन्दा यताउता उनीहरू सोच्नै सक्दैनन् क्या। करिब करिब 20-25 लाख त्यस्तो माइन्डेड तयार गरिएको छ ती तिनवटा पार्टीहरूले, जसको दिमागले मात्र एमाले, काङ्ग्रेस र माओवादी मात्रै देख्छन् आफ्नो पार्टीले। अनि उनीहरूले बालेनलाई सपोर्ट गर्लान् त?
अब तपाईँले एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने नि, यो नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि यो प्र्याक्टिस छ।
अँ अँ
नेपालमा तपाईँको बाजे काङ्ग्रेस हुनुभयो, तपाईँको बुवाले केही पनि पाउनु भएन, तपाईँले पनि केही पाउनु भएन, बाजेले पनि केही पाउनु भएन, किनकि उहाँसँग केही पनि भएन।
अँ पाउनु भएन। अँ
20औँ वर्ष 30औँ वर्ष झोला बोक्नुभयो, कसैलाई प्रधानमन्त्री बनाइदिनु भयो, कसैलाई राष्ट्रपति बनाइदिनु भयो, तर तपाईँको पुस्ता चाहिँ पिल्सेको पिल्सै पिल्सेको पिल्सै, बिहान बेलुका खाने भात राम्रो पुग्ने थियो भने पनि त्यो राजनीतिको नाममा तपाईँको बाजेले सिद्ध्याउनु भयो।
हजुर।
अहिले तपाईँको पुस्ता चाहिँ खाडी जान बाध्य छ।
अँ अँ
त्यस्तो पुस्ताले त बुझिसक्यो नि।
अँ
तपाईँले भन्नुभएको त 20-25 लाख मात्रै त नेपाली जनता होइन नि, 2.5 करोड नेपाली जनता हो नि त।
अँ अँ
त्यो बाहेक भोलि विदेशबाट पनि भोट हाल्ने राइट्स आयो भने विदेशमा पनि हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ नि।
ए एकदम।
25 लाखले के पनि गर्दैन क्या, तपाईँको करोडको अगाडि लाखको कुरा गरिरहनु भएको छ क्या, म भन्छु।
अँ अँ
र अर्को कुरा के छ भने उहाँहरूलाई पनि फ्रस्ट्रेसन छ, भन्न नसकेर त पार्टी फुट्नु भएको छ नि।
अँ
एक पार्टीबाट अर्को पार्टी फुट्नु, एकै ठाउँ कोही पनि रहन नसक्नु। तपाईँको हरेक पार्टीमा कहाँ देख्नु भएको छ त्यस्तो मिल्नु भएको दाजुभाइ जस्तो रिलेसन कहाँ छ र? तपाईँको शत्रु शत्रु राम र रावणको स्थिति छ, एकजना राम एकजना रावण बनाइएको स्थिति छ, एकजना देवत्वकरण एकजना राक्षसीकरण छ।
अँ अँ अँ
त्यो भएर तपाईँको कुनै पार्टीमा पनि आफूभन्दा अगाडि कोही नजाओस्, आफूभन्दा अगाडि कोही नबढोस् र आफूभन्दा अगाडि कोही जानु हुँदैन भन्ने भावना भएको हरेक पार्टीमा त्यो उहाँहरूले विकास गरिसक्नु भएको छ।
अँ हजुर
यति मोनोटोनस भइसकेको छ, त्यहाँ बस्ने मान्छेहरूलाई फ्रस्ट्रेसन भइसकेको छ, हरेक मान्छेहरूलाई सुगरदेखि लिएर सबै कुराले अट्याक गरिसकेको छ, कुन दिन मृत्यु हो उहाँहरूलाई पनि ठेगान छैन। त्यो पार्टीमा लागेर पद पाउँछु भन्दा भन्दै उहाँहरूको मृत्यु आइसकेको हुन्छ।
अँ
त्यस्तो अवस्थामा पुगिसकेको पार्टी छ। यहाँले भन्नुभएको छ बालेनको के पनि छैन, मैले भने नि उहाँले काम बाहेक केही गर्नुभएको छैन र उहाँलाई कुनै चिज उहाँले केही खानु भएको पनि छैन, जोगाउनु पर्ने पनि छैन, उहाँले केही लुट्नु भएको छैन, उहाँले त्यो जोगाउनु पर्ने पनि छैन भने बालेन जतिको मान्छेलाई हामीले भोट दिएनौँ भने नेपाली जनताले योभन्दा बढी दुःख के पाउने?
अँ केही गर्नु भएको छैन। अँ
अब नेपाली जनताले यो अहिलेको टाइममा पनि सोचेन भने कहिले सोच्ने? त्यो भएर मलाई के लाग्छ भने यहाँले भन्नुभएको छ सबै दल एकतिर भए, मैले यो मात्रै भने अहिले तपाईँको लिडिङ गरेर अहिले सरकारमा भएका दलहरू एकतिर भए र बालेन एकतिर हुनुभयो, तपाईँ हामीले छातीमा हात राखेर नेपाली जनताले चाहिँ छातीमा हात राखेर 5 मिनट सम्झ्यौँ हामीले कि हाम्रो भूमि कस्तो बनाउने भनेर सम्झ्यौँ भने बालेनलाई नै भोट दिन्छ, यो कुरा कन्फर्म हो र बालेनलाई दिनुपर्छ। किनभने यो उदाहरण अहिले पछिल्लो समय उहाँले काठमाडौँलाई मात्र देखाएर पनि गरिसक्नुभयो। हरेक दल दलले भनिसकेका छन् घर घरमा बालेनले त गजब गरिसक्यो हामी के गर्ने भनेर दल दलको छलफल हुन थालिसकेको छ। बालेनसँग हरेक दल डराइसकेका छन्, कोही न कोही त केही न केहीमा मुछिएका छन् बालेन बाहेक, होइन? अब भन्न विरोधको लागि विरोध, विरोधको लागि विरोध गर्नलाई मात्रै बालेनलाई विरोध गरे, त्यो बाहेक बालेनको कामले बोलिसकेका छ, उहाँको तपाईँको नामले होइन कामले बोलेको छ के।
हजुर। यहाँनिर भन्नुभयो तपाईँले एउटा एकदम सान्दर्भिक क्वेसन, क्रस क्वेसन उब्जाउनु भयो। 20-25 लाखले मात्र होइन, 2.5 लाख के अरे करिब करिब 1.5 करोड त मतदातालाई प्रभावित पार्न सक्दैन भन्ने जस्तो कुरा गर्नुभयो होइन। तर तपाईँलाई थाहा छ एउटा सक्रिय कार्यकर्ताले 6वटा भोट तान्छ। हजुरलाई म यथार्थता जनाउँ, गाउँमा मैले देखेको है, मैले भोगेको, मेरै घरमा पनि क्रियाशील सदस्य हुनुहुन्छ कुनै पार्टीको, मेरै घरको एउटा सदस्यले 20वटासम्म मत तान्न सक्नुहुन्छ। म अन्त जाँदैन फेरि होइन। यो भन्दै गर्दा चुनावमा त एउटा क्रियाशील सदस्यलाई थाहा हुन्छ कि कसरी मत तान्ने अरूको भनेर। यो गरे भने त बालेनको त सदस्यता छैन देशभरि। यस्तो अवस्थामा के हुन्छ?
तपाईँको हिजो माओवादीको के थियो त जनयुद्धको बेलामा? आखिर यिनै जनता बाँडिएका हुन् नि त।
अँ
कङ्ग्रेसका मात्रै कार्यकर्ता तपाईँको छुटेर तपाईँको थियो। हिजो एमाले जन्मिने बेला कङ्ग्रेस मात्रै पार्टी थियो नि सिङ्गल, हिजो तिनै कार्यकर्ता फुटेका हुन् नि त।
अँ
तपाईँले भन्नुभएको जो कुरा पक्कै हो, त्यो त के हो भने गाइडेड, मैले भने त्यहाँ स्वार्थ छ नि त।
अँ
एउटाले 6जना बनाउनु पर्ने कारण के भने स्वार्थ हो।
अँ
भोट भनेको निस्वार्थ तरिकाले तपाईँको आफ्नो अधिकार हो, तपाईँले कसलाई भोट हाल्ने भन्ने कुरा। जनताले गएर 5 मिनट यहाँ त तपाईँलाई आइदिनुहोस् खाइदिनुहोस् त्यो सबैले भनिरहेको छ नि, आइदिनुहोस् खाइदिनुहोस्, भोलि एमाले नै हालिदिन्छु भन्नुहोस्, काङ्ग्रेसलाई नै हालिदिन्छु भन्नुहोस्, भोट तपाईँको अधिकारको कुरा हो, नितान्त तपाईँको नैसर्गिक अधिकार हो भोट कसलाई हाल्ने भन्ने कुरा।
अँ अँ
तपाईँले भन्नुभएको जस्तो क्रियाशील तपाईँको सदस्य त अहिले कतिजनालाई बाँड्छन्? आधाभन्दा हेर्नुहोस्, मर्ने बेलामा मलामी तपाईँको भोलि लाने ठाउँ छैन, मलामी हुनुहुन्न दाजुभाइ दिदीबहिनीहरू तपाईँको गाउँ गाउँमा। सहरको यति काठमाडौँलाई मात्रै कल्पना गरेर नेपाल हुँदैन, काठमाडौँको कल्पनाले त भोट त बाँडिन्छ, त्यो भोटमा जसले बढी ल्याउँछ उसैले तपाईँको लिडिङ गर्छ भोलि।
हुँदैन। अँ
त्यो गर्दाखेरि चाहिँ तपाईँको के छ भने काठमाडौँको हरेक मान्छेलाई बालेन बालेन भइसक्यो, गाउँको त कुरै नगर्नुहोस् न। जनताहरूको भोलि 2000 भोट, भोलि कति मतदाताहरूले मतै नखस्ने अवस्था आइसकेको छ यिनीहरूको फ्रस्ट्रेसनले। यिनीहरू त काठमाडौँ केन्द्रित छन्, तपाईँको सरकार केन्द्रित छन्, तपाईँको छोराछोरीलाई धन कमाउने, सात पुस्ता श्रीमतीलाई बनाउने, सात पुस्तालाई धन कमाउनलाई व्यथित छन्।
एकदम।
तपाईँको अर्को कुरा यहाँबाट भएको धनलाई लुकाएर कालो धन बनाउनलाई सेतो धन बनाउनमा तपाईँको व्यस्त छन् भने तपाईँको कहाँ त्यो समय छ तपाईँको बालेनको जस्तो? बालेनलाई अब के पनि छैन, काम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। यिनीहरू त सरकारमा जाने कसरी, एउटालाई भाँच्ने कसरी, अर्कोलाई पुर्याउने कसरी भन्ने कुरामा लागेका दलहरूले तपाईँको अनि तपाईँको मतदाता खोज्छन् भन्ने कुरामा नडराए हुन्छ। हिजो खोज्थे, हिजो तपाईँलाई चाहिँ मासु भातमा खोज्थे, हिजो खोज्थे एक बोतल रक्सीमा खोज्थे, आज बोतलको रक्सी पनि खाने, मासु पनि खाने, खानुहोस्, प्रोटिनयुक्त हो, खानुहोस्, मासु पनि खानुहोस्, तपाईँलाई मजा लाग्छ, तपाईँको स्वास्थ्य बिग्रिँदैन भने तपाईँ रक्सी पनि खानुहोस्, त्यसैको लागि बनाइएको, तपाईँको स्वास्थ्य नबिगार्नुहोस्, खानुहोस्। तर भोट तपाईँको नितान्त नैसर्गिक अधिकार प्रयोग गर्नुहोस् र तपाईँले आँखा चिम्मा गरेर हेर्नुहोस्, छोराछोरीको बाउले छोराछोरी सम्झनुहोस्, विवाह नगरेको अविवाहितले भोलि आफ्नो भविष्य सम्झनुहोस्। र तपाईँ जो अब तपाईँ फर्स्ट क्यान्डिडेट हुनुहुन्छ भोट हाल्नको लागि भने तपाईँको उमेर एउटा भर्खर पुग्दै हुनुहुन्छ भने फर्स्ट भोट तपाईँ हो भने तपाईँले झन् बालेनलाई सम्झिनुहोस्। र अर्कोचोटि उहाँले गर्नुभयो भने त छान्नुपर्छ नि, त्यसको लागि त तपाईँको 5-5 वर्षमा तपाईँको इलेक्सन होइन, 5-5 वर्षको इलेक्सन किन आयो भन्दा तपाईँको त्यसैको लागि एकपछि अर्को फिल्टर गर्ने भने एकचोटिलाई अब बालेनलाई हामीले साथ दिनुपर्छ, नेपाली जनता उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
एकदम एकदम। अँ अनि यहाँनिर तपाईँले अर्को प्रश्न उब्जाउनु भयो, मैले भन्न खोजेको त्यो होइन कि एउटा क्रियाशील सदस्य अथवा कुनै पार्टीको सदस्यले 6 जना मतदाता रिझाउनु भनेको त्यो मासुभात भन्न खोजेको होइन है। फेरि मैले जस्तै कोही राम्रो जनप्रतिनिधि पनि त उठेको हुन्छ दलबाट, उसलाई भोट दिइदिनुहोस् भनेर उसले बोलीद्वारा प्रभावित पारेर पनि त भोट हाल्न सक्छ नि, त्यस्तो अवस्थामा के हुन्छ?
अब तपाईँलाई मैले भने नि, दलहरू सबै खराब बनाएको के हो थाहा छ? टाउको टाउकोले हो। सबै दल खराब हुँदैन नि, सबै व्यक्ति खराब हुँदैन।
हजुर,
तर त्यो कुण्डमा गएर नुहाइसकेपछि बागमती फोहोर छ भनेपछि मैले सफा पानीमा नुहाएँ तपाईँले भन्नु मिल्दैन कि, फोहोर त फोहोरै हो नि त। कि सफा गर्ने प्रयास गर्नुपर्छ। उहाँहरूले त अन्त नसके आफ्नै दल सफा गर्नुभयो भने पनि इक्जाम्पल बनिहाल्नुहुन्थ्यो त।
एकदम,
दलै तपाईँको सफा गर्न नलाग्ने, एउटा झुन्ड समातेर तपाईँको मन्त्री प्रधानमन्त्री तपाईँको गुट गुटको राजनीति गर्ने, अनि तपाईँको त्यसपछि चाहिँ होइन त्यो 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 राम्रो मान्छे थियो त्यसलाई चाहिँ भोट दिनुपर्छ भनेर त्यो त भन्न मिल्दैन नि। त्यो त तपाईँको दुवै चरित्र भयो। तपाईँको बागमती फोहोर छ भने जो गरेर नुहाए पनि त्यहाँ फोहोर हुन्छ, जो गरेर नुहाए पनि त्यहाँ डिजिज आउँछ, जो गरेर नुहाए पनि त्यहाँनिर तपाईँको चाहिँ भाइरल फैलिन्छ, रोग फैलिन्छ भन्ने बुझ्नुपर्छ क्या।
ए
म गएर नुहाउने बित्तिकै बागमती सफा हुन्छ भने त्यो रोग हो क्या, किनभने दलै सफा गर्नु पऱ्यो नि त। ल ठिक छ, त्यो मुहान फोहोर छ, ल ठिक छ, ऊ लागि त सक्यो, उसलाई लागिसक्यो, उसले योगदान गरिसक्यो पार्टीलाई, तर यो पार्टी फोहोर छ भने अहिले त तपाईँको त्यस्तो छैन नि। के कारणले चाहिँ आज यो पार्टी अगाडि बढेन भन्ने कुरा पनि उनीहरू भन्न चाहँदैनन् भनेपछि मिलोमतो गर्ने, मिलेमतो गरेर मतियार बन्ने, अनि त्यसपछि म चाहिँ गतिलो, मेरो अध्यक्ष गतिलो होइन भन्ने त त्यो त मिल्दै मिल्दैन, त्यो लाजको मर्दो कुरा हो। त्यो भएर अबको पालि चाहिँ के छ भने दलहरू बढार्न पर्छ। अबको अभियान भनेको दल बढार्ने अभियान हो, अनि मात्रै देश सफा हुन्छ।
ए यो चौथो पुस्ताको लोकतन्त्र हो, यानि पूर्ण लोकतन्त्र पनि भनिन्छ र संविधानको प्रस्तावनामा लेखिएको छ पूर्ण लोकतन्त्र भनिएको छ। यसको मतलब संविधानको प्रस्तावनामा यो पनि भनेको छ कि राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनिएको छ। आज कतै देखिया छैन फेरि व्यवहारमा, त्यो संविधानमा लेखियो, व्यवहारमा देखिएन। हामीले बजेट हेऱ्यौँ, सबै हेऱ्यौँ। यो भन्दै गर्दा तपाईँले बालेनको परिकल्पना गर्नुभयो, यानि बालेन शाह आए मात्र देश विकास हुन्छ, बालेन शाहले महानगरमा मात्र सीमित हुनु हुँदैन। तपाईँले यो पनि भन्नुभयो दुष्टको हरकतभन्दा सज्जनको मौनता राष्ट्रको लागि घातक हुन्छ। यो भन्दै गर्दा बालेन शाहले यदि पार्टी खोलिदिनु भएन भने के गर्नुहुन्छ तपाईँ?
अब सुन्नु न, यो त खोल्नुपर्छ भनेर एउटा तपाईँको के थियो भने बालेन शाहले हिजो मेयरमा उठ्दाखेरि कसैले पत्याएको थिएन नि, त्यत्रो त्यत्रो दिग्गजहरू उठ्नु भएको थियो, हेभी वेटहरू उठ्नु भएको थियो, पत्याएको थियो त। आज बालेनको बारेमा यत्रो चर्चा हुन्छ भन्ने कसैले अनुमान गरेको थियो त? किन थिएन भने उहाँको कामले बोलेको हो नि त। यहाँले भन्नुभएको संविधान एउटा खोस्टो हो, संविधान भएन भनेर त तपाईँको रोस्टरमा घेर्ने अहिले नेपाली कङ्ग्रेस त उदाहरण पात्र छ, उसैले भनिरहेछ संविधान यिनीहरूको लागि मात्रै हो, सत्ताको लागि मात्रै हो भनिरहेछ। जसले बनाएको नीति निर्माणमा पुगेको नेपाली कङ्ग्रेस बुढो पार्टीले त त्यो भोगिरहनु परेको छ भने तपाईँ हामीलाई संविधान प्राप्ति भयो, तपाईँ हामीलाई अधिकार प्राप्ति भयो भन्नु बेकार छ। हिजो राणा शाहमा जे तरिकाले थियो आज पनि के कुण्ठा लगाइएको छ? सामाजिक सञ्जालमा तपाईँले केही लेख्नुभयो, कसैको बारेमा तपाईँले भडास पोख्नुभयो भने तपाईँलाई साइबर ब्युरो लगाइन्छ। त्यो भनेको के हो? त्यतिखेर राणा शाह कालीनमा तपाईँको दुई चारजना व्यक्ति आएर तपाईँको घरमा आएर घोचपेच गर्ने, घरमा आएर तपाईँको बैठक चलाएर तपाईँको त्यो मान्छेलाई चाहिँ तपाईँको दण्ड गरिन्थ्यो भने आज झन् साइबर सेना लगाएर तपाईँको होइन साइबर ब्युरो लगाएर त्यो मान्छेलाई चाहिँ तपाईँको मर्न बाध्यसम्म पारिन्छ भने हिजोको संविधान भन्दा त आजको संविधान त यति रड्डी संविधान हो, न तपाईँलाई मन परेको छ न मलाई मन परेको छ। उहाँहरूलाई नै के को लागि यो संविधान बनाउनु भयो भने सिट कसरी पुऱ्याउने, 138 पुऱ्याउने, त्यो संविधानमा के छ, धारा 1 2 3 3 4 ले जेठो पार्टी र कान्छो पार्टीले कसरी प्रधानमन्त्रीको नेतृत्व गर्न मिल्छ, सरकार कुन कुन आधारमा गिराउन मिल्छ र तपाईँको कुन कुन पोर्टफोलियोमा को को लान मिल्छ र संवैधानिक इजलासमा को को लाने र को मान्छेलाई कसरी फसाउन मिल्छ भन्ने बाहेक यो संविधानले केही काम गरेको छ त? सूचनाको हकको कुरा गर्नुहुन्छ भने कोही मान्छे सूचना दिएकै आधारमा पनि थुनामा परेका छन्, कोही मान्छेले समाचार लेखेकै आधारमा तपाईँको थुनामा परेका छन्। सूचनाको हकको त हामी कुरै नगरौँ, त्यहाँ त कुण्ठाभित्र कुण्ठित गरिएको छ होइन। त्यो भएर तपाईँको यो तपाईँले भन्नुभएको जस्तो मासु भातको कुरा पनि मैले किन जोडाएँ भने मासु भात खाएर भोट पाइन्छ, हिजो माओवादीले तर्साएर भोट पाएको होइन, हाम्रो अगाडि तपाईँको बलिको बोको बनाएर भोट पाएको, दसैँमा तपाईँको खसी काटेको जस्तो तपाईँको भोग दिएर रगतको नेपालीको छोराछोरीलाई नेपालले भोग दिएर त्यो पार्टीले तपाईँको आज त्यो तपाईँको त्यो पोस्टमा तपाईँको विराजमान हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू, उहाँलाई लाज छ कि छैन के के भनेर आउनु भएको थियो होइन। आज हाम्रो अवस्था यही छ, तपाईँको विदेश भाँसिन बाध्य भइसक्यौँ, रोजीरोटीको हाम्रो ठेगान छैन। त्यो भएर तपाईँको अनि यस्तो अवस्थामा फेरि तिनै मान्छेलाई फर्काउनु, तिनै मान्छेलाई भोट दिनु भनेको अब हामीले दुःख नपाए कसले पाउँछ?
ए त्यसो भए हामीले दुःख पाउने भयौँ।
पाउने। त्यो भएर पनि के गर्नुपर्छ भने नयाँ आउँछु केही गर्छु भन्नेलाई पनि सम्भावना बोकेलाई पनि नदिने, अनि पुरानै मान्छे दोहोऱ्याउने अनि फेरि काम गरेन भन्ने त यो त विडम्बना भयो नि त, दुःखी भयो नि त यो त।
यो भन्दै गर्दा तपाईँ पनि पूर्व पत्रकार हो, जसले खरो विश्लेषण गर्नुहुन्थ्यो, खरो लेख्नुहुन्थ्यो र खरो भन्नुहुन्थ्यो सबैलाई देश बनाउनुको लागि। यहाँ एउटा भाष्य पनि भएको छ, पत्रकारहरू राजनीतिमा आउन लालायित हुन्छन्।
यानि यदि बालेन शाहले पार्टी खोल्यो भने मलाई विश्वास के छ भने तपाईँले अवश्य पनि कार्यकारिणी सदस्य यानि सचिवालयमा लिन सक्नुहुन्छ, किनभने तपाईँ जतिको व्यक्तित्व र बौद्धिक व्यक्तित्व उहाँलाई चाहिन्छ। फेरि चाप्लुसीकार चाहिँदैन, फेरि उहाँलाई खरो स्वस्थ आलोचना गर्न सक्ने, आफ्नै अध्यक्षलाई यो भएन भन्न सक्ने, धुपधुवार नगर्ने तपाईँ जतिको व्यक्ति चाहिन्छ त्यहाँ। जस्तै म भारतकै उदाहरण दिउँ, अमित शाह अध्यक्ष हुँदा पनि प्रधानमन्त्री नरेन्द्र मोदी हुनुभयो। यदि बालेन शाह अध्यक्ष हुनुभयो भने तपाईँ जतिको यस्तो व्यक्तित्वले के नेतृत्व गर्न सक्नुहोला उहाँलाई अध्यक्ष दिएर?
होइन र, त्यो तपाईँको मैले अहिले कल्पना गरेको छैन, तपाईँले मलाई भनिदिनु भयो, धन्यवाद। मैले त्यो सम्भावना पनि मेरो देखिरहेको छैन, किनभने यही अहिलेकै तरिकामा गएर त मलाई हेर्नु संसद भवन छिर्न पनि मन छैन।
अँ अँ अँ
आज संसद भवन छिर्यो, फुलको माला लायो जितेको दिन, रातो अबिर लायो, भोलिपल्ट जुत्ताको माला खान म तयार छैन है।
अँ
किनभने सबैले गरेको गल्तीमा म चाहिँ मतियार हुन सक्दिनँ, किनभने मैले नगरेको हुनसक्छु तर म अरूको गल्तीको त तपाईँको भागीदार हुन सक्छु।
अँ अँ
तर तपाईँले भन्नुभएको जस्तो बालेन शाहले पार्टी खोल्नुभयो, भोलि मैले पनि मेरो केही खाँचो भयो देशको लागि, मैले अबलाई राजनीति गरेर मलाई सात पुस्ता कमाउनु छैन।
अँ अँ
म तपाईँलाई सिधा भनिदिन्छु नन्दराजी, न म विवाहित छु, न मलाई छोराछोरी पढाउनु छ, न मलाई सात पुस्ता धन कमाउनु छ, न मलाई मिठो मात्रै खानु छ।
छैन छैन छैन। अँ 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 एकदम एकदम।
हेर्नुहोस्, म हप्तामा 5 दिन त भेजै छु होइन, म नन भेज हो, हप्तामा 5 दिन भेज छु। न म तपाईँको मदिरा खान्छु, न मलाई अनेको डिस्को जानु छ भने मलाई त्यो सात पुस्ता कमाउने धन पनि मलाई चाहिएको छैन होइन।
छैन छैन। अँ
र मलाई राजनीतिमा लागेर मेरो पहुँच बढाएर चाहिँ मलाई कसैलाई जागिर लगाइदिनु पर्ने पनि छैन होइन।
छैन।
मेरो भाइ बहिनी दुवैजना सेटल छन् र मेरो भाइ यहाँ छँदा पनि छैन, मेरो परिवार सबै क्यानाडा छ।
अँ
सुन्नुहोस्, तपाईँलाई एउटा कुरा म के भन्छु भने बालेनले पार्टी खोल्नुभयो भने मेरो मातृभूमि हो, मेरो राष्ट्रियता हो, मेरो नेसनालिटी हो, मेरो धर्म हो, कुसंस्कारलाई संस्कारमा परिवर्तन गर्ने ठाउँ मैले पाउँछु भने त्यसमा त म छोड्दिनँ नि त।
अँ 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 हजुर।
बालेनले पार्टी खोल्नुभयो भने मलाई तपाईँको ठुलो चिज पनि चाहिँदैन, योगदान गर्न मैले पाएँ र मलाई उहाँले सम्झाउनु भयो र म जतिको मान्छे त्यहाँ काम लाग्छ है भने जस्तो उहाँलाई दिमागमा आयो भने म अवश्य पनि त्यो तपाईँको त्यो चुनौतीको सामना पनि गर्छु, त्यो अवसर गुमाउँदिनँ।
अँ
तर यो भनिरहँदा अरू यिनै भएका पार्टीहरूले चाहिँ मुहान सफा नभइकन चाहिँ सफा पानी म चाहिँ पिउन सक्छु, तपाईँहरूले चाहिँ फोहोर खानुभएको थियो भनेर म झुटो गफ दिएर चाहिँ म तपाईँको कुनै पार्टीमा चाहिँ लागेर हिँड्दैन, किनभने त्यो पार्टी सफा हुन्छ भने लाग्छु।
अँ
यसको मतलब के भने पार्टी त सफा हुनु पर्यो, पार्टी सफा हुन्छ म लाग्छु, पार्टी सफा हुँदैन भने मलाई पनि छ राजनीति लाग्नुपर्छ गर्नुपर्छ भने किन छ भने मलाई यो पछिल्लो समयको चासो धेरै भएको छ कि अब हामी जतिको युवा भनेको अब 10 वर्षपछि त हाम्रो हस्तान्तरण गर्ने बेला आउँछ, 10 वर्षपछि त अर्को पुस्ता आउँछ, अर्को पुस्ता हाबी हुन्छ।
अँ एकदम एकदम।
किन मैले हिजो एसएलसी दिँदाखेरि तपाईँको हिजो आज मैले एसएलसी दिएको त लगभग तपाईँको 18-20 वर्ष हुन लाग्यो, त्यो बच्चाहरू त अब आज भोटर्स हुन आँटिसके, तिनीहरू त आज।